आजको राशिफल 29 गते फागुन 2082 शुक्रबार। मेष एरिस, परिवारको सहयोगले मानसिक शान्तिको प्राप्ति हुनेछ। धर्म कर्म वा आध्यात्मिक कार्यहरूमा मन आकर्षित हुनेछ। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। वृष टरस, परिश्रमको राम्रो प्रतिफल प्राप्त नहोला। परिस्थिति प्रतिकूल हुनाले हातमा लिएका कार्यहरू समयमा सम्पादन गर्न नसकिएला। आजको दिन केही चुनौतीपूर्ण रहनेछ, सावधान भएर बिताउनुहोस्। मिथुन जेमिनी, सम्बन्ध र साझेदारी व्यापारमा सन्तुलन बनाएर राख्ने प्रयास गर्नुहोस्। मधुर संवादबाट पारिवारिक सम्बन्धलाई सुधार्न सकिनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। कर्कट क्यान्सर, स्वास्थ्य र कार्यक्षेत्रमा सावधानी राख्नुहोस्। कुनै गोपनीय कुरा वा पुरानो मुद्दा मामिलाहरूले मन अशान्त रहनेछ। अरूको झगडामा नपर्नुहोस्। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राख्नुहोस्। सिंह लियो, विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। अरूमाथि धेरै अपेक्षा र आशा राख्नाले दुःख पाइनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। कन्या भिर्गो, भविष्यको लागि धन सञ्चय गर्ने समय रहेको छ। आफन्तहरूको व्यवहारले भावनात्मक दूरीको अनुभूति हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। शत्रुहरू सक्रिय रहनेछन्, सावधान रहनुहोस्। तुला लिब्रा, भविष्यको लागि धन सञ्चय गर्ने समय रहेको छ। आफन्तहरूको व्यवहारले भावनात्मक दूरीको अनुभूति हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। शत्रुहरू सक्रिय रहनेछन्, सावधान रहनुहोस्। वृश्चिक स्कर्पियो, सञ्चार क्षेत्र र अध्ययन आदिको लागि समय अनुकूल रहेको छ। पारिवारिक जिम्मेवारी बढ्नेछ। आर्थिक पक्ष तलमाथि हुन सक्छ, धैर्य बनाएर राख्नुहोस्। धनु साजिटेरियस, समय उत्साहपूर्ण र मनोरञ्जनात्मक रहनेछ। समाजमा मान सम्मान बढ्नेछ। वैवाहिक जीवन र प्रेम सम्बन्ध सुमधुर रहनेछ। नयाँ योजनाहरूले सकारात्मक परिणाम दिनेछन्। मकर क्याप्रिकर्न, रोजगारीको लागि सङ्घर्ष वा भागदौड धेरै गर्नुपर्ला। स्वास्थ्यलाई लिएर खानपिनमा सावधानी अपनाउनुहोस्। परीक्षा वा प्रतिस्पर्धा आदिमा अनुकूल परिणाम प्राप्त नहोला। व्यापार व्यवसायको लागि यात्रा गर्नुपर्ला। कुम्भ अक्वेरियस, परिवारको साथले थप उत्साह जाग्नेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। अधिकारी वर्गहरूबाट सहयोग पाइनेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। मीन पाइसिस, प्रतिस्पर्धा आदिमा विजयी हुने योग छ। भौतिक सुख साधन जुटाउने समय रहेको छ। चुनौतीहरूलाई पन्छाउँदै नयाँ कार्यको जग बसाउने समय रहेको छ। व्यापार व्यवसायमा पिताको सहयोग मिल्नेछ।